नमस्ते तपाईहरु सबैलाई आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। विश्वभरि कोभिड-19 को संक्रमणको कारणले गर्दाखेरि धेरै जस्तो ठाउँमा लकडाउनको अवस्था छ। यस कारणले गर्दाखेरि चाहिँ धेरै बिमारीहरू अस्पतालसम्म आउन पनि अप्ठ्यारो भइरहेको हामीहरूले महसुस गरेका छौँ। आज तपाईहरूलाई हाम्रो यहाँ डाक्टर साहब डाक्टर श्याम बाबु शाह र म भएर चाहिँ यो ब्लड प्रेसर नाप्ने कसरी घरमा पनि हामीले नाप्न सक्छौँ, अलिकति हजुरहरूले मिहिनेत गर्नुभयो भने भन्ने विधिबाट हजुरलाई सिकाउन गइरहेका छौँ। र ब्लड प्रेसर नाप्नुभन्दा अगाडि चाहिँ हामी कसरी तयारी हुने, कसरी नाप्दा चाहिँ ठ्याक्कै एकुरेट यसले रिडिङ दिन्छ भन्ने कुरा पनि सिकाउँदैछौँ र यो नाप्ने तरिकाहरू चाहिँ के के छ भन्ने कुरा पनि सिकाउँदैछौँ। आउनुहोस् भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो ब्लड प्रेसर नाप्ने विधिबारे के सिक्नुहोला है त। पहिलो कुरा त यो ब्लड प्रेसर जुन नापिन्छ त्यसको लागि हामीहरूले चाहिँ जो पेसेन्टहरू आउनुहुन्छ अथवा पेसेन्ट नभए पनि सामान्य मान्छेले पनि जो ब्लड प्रेसर नाप्नुहुन्छ उहाँहरूलाई तयारी गर्नुपर्छ। तयारी गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ उहाँहरूलाई हामीहरूले खाली पेटमा विशेषतः नापेको राम्रो हुन्छ र त्यसमा पनि यो आधा घन्टासम्म चाहिँ कुनै चियाहरू चुरोटहरू नखाएको राम्रो हो। किन भन्दाखेरि यस्तो चिया चुरोट खाँदाखेरि चाहिँ अलिकति प्रेसरहरू हाई देखाउने भएको हुनाले हजुरले बिहानको पख खाली पेटमा आएर प्रेसर नाप्दाखेरि चाहिँ अलिकति बढी एकुरेट हुने हुन्छ र चिया चुरोट जस्ता कुराहरू नखाइकन प्रेसर नाप्दाखेरि अझै बढी राम्रो हुन्छ। दोस्रो कुरा चाहिँ के हो भने अब बिरामीहरू अथवा नर्मल मान्छे जो आउनुहुन्छ उहाँहरू चाहिँ अब क्लिनिकमा आइसकेपछि चाहिँ अथवा कहिले कहिले मेडिकलतिर गएर नै एकदम हतारिएर ब्लड प्रेसर नाप्नुहुन्छ। त्यो हतारेर ब्लड प्रेसर नाप्दाखेरि चाहिँ के हुन्छ भने यो ठ्याक्कै एकुरेट रिडिङहरू नआउन सक्छ। त्यसो हुनाले कम्तीमा पनि हजुरले ब्लड प्रेसर नाप्नुभन्दा अगाडि चाहिँ आधा घन्टा जति चाहिँ आराम गरेर बस्नुपर्ने हुन्छ है त। र अब ब्लड प्रेसर नाप्दा चाहिँ अब कुन पोजिसनमा नाप्ने भन्ने कुरा पनि बुझ्नु पर्यो। हामीले ब्लड प्रेसर नाप्दा चाहिँ विशेषतः उठेर उभिएर नाप्नु हुँदैन। विशेषतः भन्ने हो भने बिरामीलाई बसाएरै नाप्नुपर्ने हुन्छ र बसाएर नाप्दा पनि यस्तो खालको कुर्सी जहाँ चाहिँ यो पछाडिको भाग चाहिँ आराम गरेर बस्ने खालको हुन्छ त्यसमा बस्नुपर्ने हुन्छ। डाक्टर साहब अलिकति पछाडिको भागमा अलिकति आराम गरेर बस्नु होला। यसरी आराम गरेर बस्नुपर्ने हुन्छ हामीहरूले। र अब अनि अर्को जुन यो खुट्टा हुन्छ, दुईवटा खुट्टाहरू चाहिँ एकअर्कामा यसरी उपर खुट्टी लगाएर बस्नु हुँदैन। त्यो दुईवटा खुट्टालाई चाहिँ हामीले चाहिँ अनक्रस भन्छौँ, त्यसरी नै राख्नुपर्छ। पछाडिको भाग आराम गर्नुपऱ्यो, दुईवटा अनक्रस गर्नुपऱ्यो। र अब अर्को कुरा चाहिँ के भन्दाखेरि यो जुन बिरामीसँग ब्लड प्रेसर नाप्दाखेरि चाहिँ अथवा सामान्य व्यक्तिसँग ब्लड प्रेसर नाप्दाखेरि चाहिँ हामी बिचमा कुरा गर्नु हुँदैन। नाप्ने मान्छे पनि कुरा गर्नु हुँदैन र बिरामीले पनि कुरा गर्नुहुन्न। कुरा गरी गरी ब्लड प्रेसर नापेको छ भने त्यसले पनि अलिकति हाई रेकर्डिङहरू देखाउन सक्छ है त। अब त्यसबाहेक चाहिँ हामीले ब्लड प्रेसर नाप्नुभन्दा अगाडि बिरामीलाई पिसाब लागेको छ कि छैन त्यो पनि महत्त्वपूर्ण कुरा हो। कतिपय बिरामी के हुन्छ भने ओपिडीमा आएर वेटिङ गरिराख्नुपर्ने हुन्छ, पिसाब रोकेर राखिरहनुहुन्छ। अब पिसाब रोकेकै अवस्थामा हामीले ब्लड प्रेसर नाप्दाखेरि चाहिँ ब्लड प्रेसर फेरि हाई देखाइदिन्छ। त्यस हुनाले पिसाबहरू आएको छ भने पिसाबहरू हामीले चाहिँ फेराएर मात्रै ब्लड प्रेसरहरू नाप्नुपर्ने हुन्छ है त। फेरि एकचोटि म रिभिजन गराइदिन्छु। विशेषतः खाली पेटमा नापेको राम्रो हो, चुरोट चिया जस्ता कुराहरू नखाइकन नापेको राम्रो हो, बिरामीले आराम गरेर आधा घन्टा जति आराम गरेर बसेको राम्रो हो। बस्दाखेरि कुर्सीमा चाहिँ हामीले जब ओपिडीभित्र छिर्नुहुन्छ उहाँहरूलाई कुर्सी पछाडिपट्टि रेस्ट गरेको कुर्सी राम्रो हो। दुईवटा खुट्टाहरू चाहिँ सिधा गरेको उपर खुट्टी नलगाएको राम्रो हो र पिसाब आएको छ भने पिसाब फेराएर मात्रै नाप्नुपर्ने हुन्छ र ब्लड प्रेसर नाप्दाखेरि चाहिँ हामीले अहिले कुरा गर्नु हुँदैन। अब यसबाहेक ब्लड प्रेसर भन्ने हो भने चाहिँ हामीले दाहिने हात र देब्रे हात दुइटैमा नाप्नुपर्ने हुन्छ। एउटा हातमा मात्रै ब्लड प्रेसर नापेर ब्लड प्रेसर चाहिँ हामीले ल कम्प्लिट भयो भन्न सक्दैनौँ हामीहरूले। त्यसो भने दुइटै हातमा नाप्नुपर्छ र कतिपय डाक्टर साहबहरूले त अझै तपाईँहरूको खुट्टामा पनि नापिदिनुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब ब्लड प्रेसर नाप्दाखेरि चाहिँ अलिकति डाक्टर साहब अलिकति अगाडि आइदिनुहोस् त डाक्टर साहब।
यसरी ब्लड प्रेसर नाप्दाखेरि चाहिँ हामीले जुन हातको अलिकति अलिकति अझै अगाडि, अझै अलिकति अगाडि होइन, ब्लड प्रेसर नाप्दा चाहिँ हात चाहिँ यसरी रेस्ट अवस्थामा, यो किन भन्दाखेरि अलिकति रेस्टिङ अवस्थामा र यो हात र यो मुटुको जुन आर्म हुन्छ यो चाहिँ ठ्याक्कै यो लेभल मिलेको हुनुपर्छ, त्यसैले रेस्टिङ स्टेट गरेकै राम्रो हुन्छ। अब अलि डाक्टर साहब यो लुगा चाहिँ अलिक टाइट रहेछ, खास यो हामीले ब्लड प्रेसर नाप्दाखेरि चाहिँ अलिकति लुगा सारेर यो चाहिँ हामीले नाङ्गो बनाएर नै गरेको अझै राम्रो हुन्छ, अझै बेटर हुन्छ। त्यो अहिले यहाँ सम्भव हाम्रो भएन, त्यही पनि ठिकै छ। अनि अब ब्लड प्रेसरको कफ बाँध्ने टेक्निक हुन्छ, यसलाई अलिकति खाली बनाउनुपर्छ है। ब्लड प्रेसरको कफ बाँध्ने टेक्निक यस्तो खालको यो बिपी कफ भन्छ, यसलाई चाहिँ स्पाइगो म्यानोमिटर पनि भन्छ। यो कफको दुईवटा पाइपहरू हुन्छ होइन, यो पाइपहरू हुन्छ र यो चाहिँ हजुरको माथिल्लो साइडमा हुनु पऱ्यो, यो पाइप चाहिँ तल्लो साइडमा हुनु पऱ्यो, तलतिर साइडमा। र तल्लो साइडमा पनि अब खास भन्ने हो भने चाहिँ यहाँ एउटा आर्ट्री हुन्छ जसलाई ब्राकियल आर्ट्री भन्छ, त्यो आर्ट्रीको ठ्याक्कै बिचमा राख्नुपर्ने हुन्छ। अथवा त तपाईँहरूलाई अलिक गाह्रै होला यो आर्ट्री ठ्याक्कै पत्ता लगाउन पनि। त्यसो भए यसलाई मैले यो ठ्याक्कै यो आर्मको जुन आर्म्सको ठ्याक्कै यता मध्य यता भित्रतिर पर्ने गरी यसलाई मैले बाँधेँ र यसरी मैले यो टाइट बाँधेको छु। यसरी टाइट बाँधिसकेपछि चाहिँ कतिको टाइट बाँध्नु पऱ्यो भन्दाखेरि एटलिस्ट दुईवटा औँला चाहिँ यसरी छिर्ने हुनु पऱ्यो, धेरै टाइट पनि बाँध्नु हुँदैन, दुईवटा औँला छिर्ने हुनु पऱ्यो। यति चाहिँ हजुरले बुझ्नुपर्छ। त्यसपछि हजुरहरूले यो जुन यो कहाँ राख्ने, नाप्ने कुरा कहाँ राख्ने भन्दाखेरि चाहिँ यो तपाईँको चाहिँ ठ्याक्कै मुटुकै लेभलमा त्यसलाई यसरी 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 गरेर फटाएर राख्न पनि मिल्छ, कसैले यसरी घुसार्नु पनि घुसार्छ। अब हजुरलाई जस्तो यो कम्फर्टेबल हुन्छ यसरी मैले फटाएर राखेको छु। यहाँ चाहिँ अब हजुरको के छ भने 0, 20, 40, 60, 80, 100 यसरी चाहिँ यहाँ चाहिँ लेखेको हुन्छ। अनि यो गरेपछि अब ब्लड प्रेसर चाहिँ हामीले दुईवटा टेक्निकले नाप्नुपर्छ। पहिला चाहिँ पाल्पेटरी मेथड भन्छ, त्यो चाहिँ हामीले नसा छामेर गर्ने हो, यो तपाईँहरूलाई अलिक गाह्रो हुन्छ होला। त्यसको लागि के गर्न सकिन्छ भने यस्तो खालको यदि मेसिन छ भने यसलाई स्टेथोस्कोप भन्छ। यो बजारमा 500 देखि 1000 रुपियाँसम्म पनि पाउँछ, यस्तो तपाईँहरूले किन्न पनि सक्नुहुन्छ। त्यो स्टेथोस्कोपलाई चाहिँ यो हामीले यहाँ एउटा आर्ट्री नसा बगेको हुन्छ, ब्राकियल आर्ट्री भन्ने, जुन पाइपको अघि हामीले बिचमा राख्ने भनेर पनि कुरा गऱ्यौँ। त्यसमा चाहिँ ठ्याक्कै लगेर त्यो त्यसलाई चाहिँ स्टेथोस्कोपलाई यसरी राख्ने है त, यसरी राख्ने। अहिले मैले हजुरहरूलाई सम्झाउन कुरा चाहिँ गरिरहेको छु, अघि मैले भने जस्तै कुरा गर्नु चाहिँ हुन्न यसमा चाहिँ होइन। र यसरी मैले यसलाई पम्प गर्दै लाने हो है त, पम्प गर्दै लाने। एकछिन ल। अनि यसरी पम्प गर्दै लाने हो। पम्प गर्दै लगिसकेपछि त्यो अब हजुरले आफ्नो अनुसारले कति बिरामीले थाम्न सक्नुहुन्छ, खास यसको पनि टेक्निक चाहिँ छ। 190, 100, 200सम्म कतिसम्म लाग्न सक्नुहुन्छ त्यति लानु। तर यो हजुरलाई मैले सजिलो गराउनको लागि मात्रै बताएको कुरा हो, यसरी यो होइन। यसको टेक्निक कतिसम्म बढाउने भन्ने पनि टेक्निक हुन्छ। त्यति बढाइसकेपछि यहाँनिर एउटा पेज हुन्छ, त्यो पेजलाई बिस्तारै खोल्नुपर्छ साइडमा, बिस्तारै 2 mmHg per second भन्छ, एकदमै स्लोली खोल्दै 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 जाने। अनि जब एउटा आउँछ, अब खोल्दै खोल्दै गएपछि आवाज आउन थाल्छ, टक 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 यसरी आवाज आउन थाल्छ। त्यो टक्क सुरु गरेको आवाज हुन्छ र टक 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 गरेर पछि यो हराउँछ। भनेपछि यसरी यो सुरु गरेको जुन टक्क आवाजलाई चाहिँ यो माथिको ब्लड प्रेसर हो, त्यसलाई सिस्टोलिक ब्लड प्रेसर भन्छ। तलको चाहिँ त्यो चाहिँ डायस्टोलिक ब्लड प्रेसर हो। जस्तै कुनै व्यक्तिको 130मा सुरु भएको छ, टक्क सुरु भएको छ, 130 चाहिँ माथि भयो, अनि टक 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 गरेर 70मा हराउँछ, त्यो 70 चाहिँ यसको मुनिको ब्लड प्रेसर हुन्छ। 130/70 ब्लड प्रेसर हुन्छ। अब यो कसरी 130/170 हेर्ने भन्ने चाहिँ हामीले यहाँनिर यसको नाप्ने छ, यो 20, 40, 60, 80 हुन्छ। अब यसरी बढाएर घटाउँदै घटाउँदै लगेपछि यो चाहिँ यसरी घट्छ। यसरी चाहिँ तपाईँको माथिको ब्लड प्रेसर र तलको ब्लड प्रेसर चाहिँ हजुरले को नाप्ने तरिकाहरू सिक्न सक्नुहुन्छ। यो चाहिँ स्पाइगो म्यानोमिटर भन्छ। यो पनि हजुरले बजारमा सजिलैसँग किन्न पाउनुहुन्छ र यस्तो खालको मेसिनलाई चाहिँ स्टेथोस्कोप भन्छ। र यो दुईवटा भयो भने आरामले नै हजुरहरूले ब्लड प्रेसर नाप्न सक्नुहुन्छ। र अहिले नापेको विधि भनेको अस्कल्टेटरी टेक्निक हो, मैले पाल्पेटरी अलिक गाह्रो हुने भएर सिकाइनँ। अब यो सबैलाई नजान्न पनि सक्नुहुन्छ।
त्यही पनि घरमा प्रेसर रोगी छ, मेरो प्रेसर नाप्छु भन्ने खालको छ भने अहिले बजारमा चाहिँ यस्तो खालको अटोमेटेड पनि पाउँछ, अटोमेटेड मेसिन पनि पाउँछ। अटोमेटेड मेसिन राख्ने टेक्निक पनि त्यही नै हो। यसमा चाहिँ हजुरले हामीले राख्ने टेक्निक पनि त्यही हो। यसरी छिराएर अघि हामीले जुन पाइप राख्ने भन्यौँ त्यो पाइप राख्ने ठाउँलाई यसरी छिराएर, यसरी पाइप छिराएर है, छिराएर अनि यसको चाहिँ यो स्टार्ट भन्ने र स्टप भन्ने हुन्छ। अब मैले स्टार्टमा थिचेँ भने यो स्टार्ट हुन्छ, बिस्तारै स्टार्ट हुँदै जान्छ। अब यो बिस्तारै कफ चाहिँ यसमा हुँदै जान्छ। डाक्टर साहबको अहिले 133/81 जस्तो देखाइरहेछ होइन, 133 बाई एक सय, एक सय एका, ए, सरी, 133/81 जस्तो देखाइरहेछ। यसरी चाहिँ हामीले यो ब्लड प्रेसर नाप्न सकिन्छ र यसलाई चाहिँ हामीले automated blood pressure measuring device भन्छ। अटोमेटेड खालको स्पाइगोम्यानोमिटर हो यो। यो पनि हजुरले बजारमा किन्न पाउनुहुन्छ। यो भयो भने चाहिँ अर्को स्टेथोस्कोपको आवश्यक पर्दैन। यसरी हजुरले राइट र लेफ्टमा हामीले नाप्ने गर्छौँ र राइट र लेफ्टको ब्लड प्रेसर चाहिँ 10 सम्मले फरक हुनु चाहिँ स्वाभाविक हो, किनकि अब यतापट्टि 120 यतापट्टि 130 आयो भने त्यो स्वाभाविक हो, त्यसलाई स्वाभाविकै मान्नु होला तपाईँहरूले पनि। र यसरी हामीले ब्लड प्रेसर नाप्न सकिन्छ। अरू पनि केही विधिहरू छन् यसमा है त, त्यो तपाईँहरूलाई अलिकति कम्प्लिकेटेड हुनसक्छ र यी सामान्य विधिहरू चाहिँ हजुरले जान्नु भएको राम्रो, यो लकडाउनको अवस्थामा त्यो चाहिँ राम्रो हो। अब म अलिकति जोडिहालेँ, हजुरको माथिको ब्लड प्रेसर 120 र तलको 80 भन्दा कम छ भने चाहिँ यसलाई चाहिँ नर्मल ब्लड प्रेसर भन्छ है त। 120 भन्दा तल र 80 भन्दा कम छ भने नर्मल भन्छ। 120देखि 130सम्म छ भने यसलाई इलिभेटेड भन्छ, अलिकति बढेको भन्छ। यसमा पनि यसको हामीले एक्सर्साइजहरू गर्ने, नुन कम गर्ने गर्नुपर्छ। 130 भन्दा माथि छ, 130देखि 140मा सम्म छ माथिको, तलको चाहिँ हजुरको 80देखि 90सम्म छ भने यसलाई चाहिँ स्टेज 1 हाइपरटेन्सन भनेर भनिन्छ। स्टेज 1 हाइपरटेन्सन भनेर भनिन्छ भने एक सय माथिको ब्लड प्रेसर 140 भन्दा बढी, तलको 90 भन्दा बढी छ भने स्टेज 2 हाइपरटेन्सन भनेर भनिन्छ। र प्रेसरको लागि चाहिँ हामीले अब उपयुक्त हिसाबको उहाँहरूलाई एक्सर्साइज गर्ने, नुन कम गर्ने र दबाई पनि खानुपर्ने हुनसक्छ, त्यो गर्ने। र अब यो एउटा लास्टमा चाहिँ भनिहाल्छु, यो एउटै रिडिङको आधारमा चाहिँ ब्लड प्रेसरको रोगी हो कि होइन भन्न मिल्दैन कहिले कहिले। त्यसको लागि चाहिँ कम्तीमा पनि हामीले दुईवटा रिडिङ चाहिँ गर्नुपर्छ, 5 मिनटको अन्तरमा चाहिँ हामीले गर्छौँ। कतिपय बिरामीहरूलाई फेरि हस्पिटलमा आउँदा आत्तिएर ब्लड प्रेसर हाई देखाउने पनि हुनु चाहिँ हुन्छ, त्यसैले कहिले कहिले घरमा पनि नापेर हामी ठ्याक्कै कोरिलेट गर्ने कामहरू चाहिँ गरिरहेको हुन्छौँ। यसरी तपाईँले ब्लड प्रेसर नाप्न सक्नुहुन्छ, होइन त डाक्टर साहब? अरू मैले केही छुट्याएँ डाक्टर साहब, के छ?
ठिकै छ, सरले एकदमै राम्रो कुरा गर्नुभयो। आउने बेलामा चाहिँ टक्क पेसेन्टले सरले एकदमै राम्रो सल्लाह के दिनुभयो भने आउने बित्तिकै पेसेन्टलाई चाहिँ ब्लड प्रेसर जाँचेर हालिदिनु पर्दैन, यस्तो यस्तो गराएर गर्नुभएको एकदमै राम्रो कुरा गर्नुभयो सरले।
हजुर
र यो हाम्रो जनमानसको लागि एकदमै उपयुक्त र एकदमै चासोको विषय पनि छ र यो सबैलाई चाहिँ उपयोगी पनि हुनेछ भन्ने हाम्रो समाज।
ठिक छ, ठिक छ डाक्टर साहब। डाक्टर साहबले पनि अब सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद डाक्टर साहब। किन भन्दाखेरि अब लकडाउनको समयमा यसरी नै हामी नेपालीले नेपालीलाई सहयोग गर्दै जाने हो, सबैलाई सिकाउँदै जाने हो। हस्, त्यति भन्दै यो युट्युब च्यानल डाक्टर साथी हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म डाक्टर भूपेन्द्र शाह फेरि पनि धन्यवाद दिँदै, कुनै गुनासोहरू भए, कुनै जिज्ञासाहरू भए कमेन्ट सेक्सनमा राखिदिनु होला। अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।